नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला अरे। यो ठ्याक्कै फटा कहाँबाट आइपुगेछ ल? के गरेको, कहाँ जानु लाग्यो? ई सिम चल्छ अरे, आइफोन हो क्या?
हजुर।
आइफोन हो क्या?
अँ।
ए वाह, अनि नाइट दाजु छैन?
अँ, नागरिकता चाहिँ छैन।
बास यतिको चाहिँ चाहियो है, यतिको। ल अहिले ठ्याक्कै लगाएर मुड अफ छ होइन, अहिले 5 मिनट हो फेरि धेरै होइन, अहिले त्यहाँ लोकेसनमा छौँ, अनि त्यसपछि मुड फ्रेस हुन्छ ल। आमामा कति फिटको हुनुहुन्छ तपाईँ?
मेरो त ग्लोभ्स झऱ्यो त।
टिप्देऊ त फुत्त लाएर होइन हो। फेरि पानी आएको भ्लग भेट्नुहुन्छ, पानी आयो केटा हो भनिदिन्छु म अहिले पहनमा राइट। ल केटा अब चाहिँ लास्ट बाई बाई है त, अब के गर्नु, पानी परेको रहेछ भनौँ न। यो म बढी बोल्दिनँ है आज, अब म घर जान्छु सुत्छु। मोबाइल कहाँ राखेँ यार मैले, कस्तो एउटा त यहाँ रहेछ। ल ठिक छ, ओके। सो हेलो एन्ड दर्शन, नमस्ते एभ्रिवान, सबैजना सन्चै हुनुहुन्छ होला अरे। यो ठ्याक्कै फटा कहाँबाट आइपुगेछ ल?
हिँड्नु साथी, हिँड्नु न खालि हिँड्नु न, हिँड्नु।
के गरेको, कहाँ जानु लाग्यो, कहाँ जानु लाग्यो, किन, के इक्जाममा हो? अँ ए खुट्टा कहाँ, मेरो खुट्टा राखेको ठाउँमा राख्यो भने फेरि यसले। ल यार केटा हो, हाम्रो घरनिरको भाइलाई भेट्यो यार, तैट तरिका। अँ ओइ कहाँ लाग्यो भने चक्लेट भ्लग अन छ, भ्लग अन गर्नु, भ्लग अन गर्नु भनेर भन्छु होइन। मेरो त यही हो, यो के अरे भ्लगमा आउने बेलामा आयो, नआउने बेलामा अन गर्ने चलन छैन। अँ ओइ ल यो त चुप लाग्यो। ल केटा यो कहाँ जानु लाग्यो, यसलाई छोडेर म भेट्छु ल। ल भ्लगको च्यानलको welcome चाहिँ मैले गरिसकेँ यार।
कति केटा हो मात्र भन्नुहुन्छ कि केटीले पनि भ्लग हेर्छ?
अँ
कति केटा हो मात्र भन्नुहुन्छ कि केटीले पनि भ्लग हेर्छ के?
कति केटा हो भन्नुहुन्छ, केटीहरूले पनि भ्लग हेर्छ?
मेरो किबोर्ड खस्यो, किबोर्ड।
के खस्यो?
ल बाई।
ल केटीहरूले नि हेर्छ। ओ बिस्तारै ल बाई बाई भने के भन्छु फेरि। ल भाइले क्या भनिदिरहेको यार, यो केटा हो अनि त्यसपछि दादा सादा ह्यान त्यान भन्ने चाहिँ मेरो बानी हो क्या केटा हो। न म कुनै दादा हुनु न तपाईँहरू केटा त हो है फेरि। यार जिस्काइदिए मात्रै ल, त्यो मस्ती मजाकमा भन्ने हो होइन। हाम्रो भाइले भनिदिरहेको मलाई, यसले भ्लग हेर्छ क्या, अनि त्यही भएर तैट। मैले त साँच्चै केही भनेकै छैन है केटाहरूलाई। उयो म अहिले चाहिँ फर्स्टमा चाहिँ सर्भिसिङ गर्न जान आँटेको आज कस्तो टङ स्लिप भइदियो क्या। आज हाम्रो कालीको चाहिँ सर्भिसिङ छ होइन, फर्स्टमा चाहिँ म सर्भिसिङ गर्न जान आँटेको, अनि त्यसपछि भेट्छु ल। मैले भन्नै बिर्सिरहेको तैट। ल एकछिन राइड पनि इन्जोय गर्नु तपाईँहरू। म ग्लोभ्स लाउँछु ल। ओइ कस्तो तर्साइदिरहेको यार, ल मलाई तर्साइदिरहेको अरे होइन, जिस्काइदिए मात्र। कस्तो स्पिड आएको थियो त अनि तैट। हामी पनि त जान्छौँ, नजाने होइन।
I'm on my last straw.
आइया
I'm broken and I've woken up. I'm done feeding your lies. I've had enough. I can't run your place in this faulty game.
फर्स्टमा चाहिँ कालीको सर्भिसिङ गर्ने हो, त्यसपछि जाने हो,
And all the words you speak mean nothing more to me.
gloves चाहिँ लाउनु पर्ने हो।
'Cause I'd start over now. Rewind. And I won't let you go. I need you by my side.
So ल यार केटा हो, सर्भिसिङ त गरियो होइन, अनि त्यसपछि अहिले मैले भ्लग गर्न पाएन। अहिले चाहिँ अलिकति यता माथिपट्टि छु, पानी पर्न आँटिरहेको छ यार, त्यही भएर एकछिन चाहिँ अब म बस्छु, अनि त्यसपछि एकछिनमा राइडमा निस्किन्छु। तैट। ल केटा हो, welcome back to the vlog है। सरी मैले यो सर्भिसिङ गरेको चाहिँ तपाईँहरूलाई भिडियो हाल्न पाएन। अलिकति अब एउटा सामान ल्याउनु बाँकी छ, अनि त्यसपछि हामी राइडमा निस्किनुपर्छ यार। है तेरिका उटपट्याङ गरेर मात्र हुँदैन नि त, पहिला कालीलाई पनि यसो उ गर्नुपर्छ नि त। अब पहिला पनि गर्थ्यो, अनि आज चाहिँ अब तपाईँहरूलाई देखाउनु पाइनँ भन्नेको मात्र कुरा हो, सरी त्यसको लागि चाहिँ। ल अब निस्क्यौँ। भयो, कहाँ जानु त?
म लन्डन।
लन्डन। यहीँबाट छिर्दिउँ, बस।
अहिले ब्रेक नहान्नु, कालो लाग्छ तपाईँको जिउमा।
कालो लाग्यो भने कालेलाई उडाइदिने हो। कस्तो यो कपालले झ्याउ गरे यार मलाई त। ओ यहाँ पनि कालै कालो छ त यार। अब आजबाट तेलको भाउ पनि बढ्यो रे साँच्ची केटा हो। तेलको भाउ कति 197 पुग्छ अरे आज बेलुकाबाट भन्ने जानकारी प्राप्त भएको छ हामीलाई। अब कहिलेसम्म चल्ने हो। अनि त्यसपछि हाम्रो प्रोटेस्टहरू पनि भइरहेको छ। मैले अहिले दाईहरूबाट थाहा पाएँ। अब मेरो यस्तो हो क्या, म के अरे नढाँटिकन भन्दाखेरि चाहिँ अब के अरे हल्का अब घरतिरको ल्यान्डिङ म्यान्डिङ पनि हुन्छ नि त, त्यो भएर मात्र पनि हो। अनि त्यसपछि के अरे त्यस्तो भइरहेछ, प्रोटेस्टहरू भइरहेको रहेछ अरे। अब तेलको भाउ पनि बढेको छ। अब के के हुने हो यार त। सकेसम्म छिटो सबै कुराहरू सल्ट्या भए चाहिँ राम्रो हुन्थ्यो। बिजोग मात्र। सेट
पर्दैन।
हो कि एउटा केटी खोजिदिन्छु नि तँलाई, हुँदैन? किन चाहिँदैन?
चाहिँदैन मलाई
किन चाहिँदैन?
त्यतिकै।
अरू नै परिस क्या
होइन दाइ, चाहिँदैन त्यस्तो।
होइन? केटी चाहिँदैन?
यतातिरको राम्रो हुँदैन नि, यतातिरको राम्रो हुँदैन।
कतातिरको राम्रो हुन्छ त?
गाउँतिर
यतातिरको त झन् राम्रो हुन्छ होइन र?
मलाई मन पर्दैन यतातिर।
हो र? ओ जेसिबी जेसिबी तेरिका। ल केटा, welcome back to the vlog है। अब चाहिँ हाम्रो राइड सेयर सुरु भएको छ। अनि अहिले अब एकैछिन राइड हानिदिउँ, अनि त्यसपछि खाजा खाउँ, भोक लागिरहेछ। अनि त्यसपछि भेट्छु म, ए भेट्छु म अरे। अनि त्यसपछि राइड फेरि के अरे कन्टिन्यू गर्नुपर्छ भने भेट्न त फेरि भेटिसक्यो नि होइन। हाम्रो कालीको सर्भिसिङ अनि यो हल्का फुल्का चट्ट लाएर। एउटा कुरा चाहिँ जहिले पनि टाइममै चेन्ज गरिदिने क्या, त्यो भनेको मोबिलहरू, अनि त्यसपछि फिल्टरहरू, ह्यानत्यानहरू होइन। Short tips and tricks. ल केटा हो, लोकेसनमा त आइपुगेँ। भयो
त्यो आरआरबाट लिनु ल।
अनि हतार छ भन्दै हुनुहुन्थ्यो त, अनि फेरि कहाँ पुग्नु भयो तपाईँ?
त्यहाँ खोइ उयो खोज्दै थिएँ क्या म, त्यहाँ सामान खोज्दै थिएँ।
म त अनि लोकेसनमा हेर्छु कहाँ, यता तलबाट जाने?
अँ यहीँ यता।
आमा ए स्कुलको कलेजको कामले हो क्या?
होइन, ब्यान्डको काम।
ब्यान्ड के हो ब्यान्ड भने?
अँ, त्यो म्युजिकहरू।
ए म्युजिकहरूको ब्यान्ड। ए
त्यो भ्लग गर्नुहुन्छ कि क्या तपाईँले?
प्र्याक्टिस। ल हो, अहिले थाहा पायो, अहिले थाहा पायो।
हजुर, त्यो गोप्रो भर्खर गोप्रो देखेँ क्या मैले।
ए तर अनै छ होला यार त तेरिका। तिमी अघि आएन, अफ गर्दै थिएँ मैले फेरि, अनि त्यसपछि कतिखेर खोलेछु क्या। म त कल गरेको
त्यो फेरि मेरो।
सिम चल्छ अरे, आइफोन हो क्या?
हजुर, अँ
आइफोन हो क्या? ए वाह, अनि नागरिकता चाहिँ छैन?
अँ, नागरिकता चाहिँ छैन।
बास यतिको चाहिँ चाहियो है, यतिको चाहिँ चाहियो।
के छैन।
आइफोनभन्दा के अरे नागरिकताभन्दा अगाडि आइफोन होइन?
अँ, त्यो त त्यसो भने एक्जाम सकेपछि बनाउनुपर्छ।
बा हामीले के अरे जावा गेम खेल्थ्यो यार बच्चामा, जावा गेम खेल्थ्यो क्या।
हजुर,
ओहो के भयो त, झुकेर गियर डाउन गरेर रहेछ अनि।
अफै भयो क्या। के तपाईँले उयोवाला हो क्या, त्यो टिकटकतिर आएर भने त्यो के अरे एउटा मान्छेलाई कुट्या, अर्को एउटा उयोसँग झगडा पऱ्यो, त्यस्तो चाहिँ हाल्छ क्या।
होइन
त्यस्तो हो कि क्या होइन नि
गियर पहिलोचोटि अड्किरहेको आज यार त।
कस्तो युट्युबमा हाल्नुहुन्छ कि केसमा?
म के अरे डेली भ्लग गर्छु।
ए डेली भ्लग गर्नु ए अनि त्यसरी त्यसलाई हल्का मिटिङ त्यस्तो त्यस्तो।
ओ my God, ल ल ठिक छ, केटाहरूले गर्छन् यार जे होस्। आइफोन पनि आइसकेको छ, अब चट्ट लाएर के अरे त्यसको राम्रो युज गर्ने होइन।
अँ
नाइट त भन्दा अगाडि आइफोन हुनु ठुलो कुरा हो नि यार।
त्यो चाहिँ हो।
हजुर इसिम
सिमै चल्दो रहेछ नि त्यो हल्का ब्लुटुथमा। अनि
केटाहरूले खत्रै गरिदिन्छन् जे होस्।
अगाडि खोइ अगाडि किन्दा त ल यसो यतापट्टि हेरेर छैन, सिम हाल्नै ठाउँ छैन, लास्टमा सिम छ क्या। त्यही पोस्ट हाल्नलाई मात्र हुन त हो, तर हल्का टाइम पासलाई पनि हेर्छु म।
पोस्ट हाल्नलाई, पोस्ट हाल्नलाई यताबाट भित्र होइन
हजुर। त्यही के के त्यही उयो गाएकोवाला जस्तो जस्तो
गएको।
त्यो गीत गाएको
ए अनि टिकटकमा नाम के छ?
त्यही विजय दोङ तामाङ जेरो सर्च गर्नु आउँछ।
ल चट्ट लाएर पठाइदिउँला केटाहरूलाई म। यहाँनिर साथीको घरमा
यहीँ हो, यतापट्टि छ। कति
35 मात्रै यार, धेरै होइन।
सय ल्याएको मैले।
ए मैले त पर्सै यता राखेको छु। अब कति बजीसम्म प्र्याक्टिस गर्छ यहाँ?
प्र्याक्टिस त होइन, अलिकति मिटिङ जस्तो।
ए आज मिटिङ मात्रै हो।
उता गएर अब कति पछि एक दुई दिनपछि प्र्याक्टिस सुरु गर्ने।
केटाहरूले गर्छन् जे होस्। 50। ल हस्, thank you. ल राम्रोसँग है त। हुन्छ। ल यो राइड कम्प्लिट यार हाम्रो। ल अहिले ठ्याक्क लाएर मुड अफ छ होइन, अहिले 5 मिनट हो फेरि धेरै होइन। अहिले त्यहाँ लोकेसनमा छौँ, अनि त्यसपछि मुड फ्रेस हुन्छ ल। तर क्या मजा आउने यार बाइक। ल यार केटा हो, मस्ती मजाक भनेर चलिरहन्छ होइन। हल्का मुड अफ भएको थियो, अब अरू भने त्यस्तै हो। अब चट्ट लाएर राइडमा निस्क्यौँ। म ठ्याक्कै बिगमार्ट अगाडि छु। ओ यहाँ पछाडि हेर्नु त चस्मा लाउनु भएको छ हो। आमामा कति फिटको हुनुहुन्छ तपाईँ?
कहाँबाट आउनु भयो तपाईँ?
म दाँचीबाट। कति फिटको हुनुहुन्छ तपाईँ?
म 6 फिट।
आमा तेरिका अरे होइन। ल केटा चल्दै। अनि भिएसको त उता के अरे उसमा पो छ होइन,
म बसमा सुतेछु क्या अघि।
बसमा सुतेछु।
लामा पम्प लिनु पर्ने, म यहाँसम्म आइछु।
ल हो र। अनि कसैले उठाएन? अनि अहिले चाहिँ के गरी उठेको?
हजुर।
अहिले चाहिँ के गरी उठेको?
त्यहाँ भाडा माग्दै आयो, ऊ यहाँ ओह्रालो नेरी पुगेपछि अनि त्यसपछि पो म यहाँ थाहा पाएँ।
ल ए भर्खर पो 19 हो, खतरा हाइट बढेको त यार। आमामा 50 टुरिस्ट 50 दिनु न हुन्छ।
50 होइन 50 हजुर।
यो पनि लानु।
ए हस् thank you. ल हुन्छ। के अरे रोलेक्स मोटो हो, रोलेक्स मोटो।
रोलेक्स
हजुर हस् thank you हुन्छ। अहिले च्यानलको नाम सोध्नु भएको थियो क्या हाम्रो, अनि त्यही भएर तैट बिजोग छ हौ बिजोग, सबै नजाने ठाउँको मात्रै राइड आउँछ दिनमा। के अरे 5-6 वटा किरा त मेरो आँखामै छिरेर मर्छ यार, कस्तो अपराधी होला म अरे होइन। अब के गर्नु, अब बाटो यस्तै हुन्छ, भाइजर लाएर हिँडौँ भने भाइजरले पनि ठोकिहाल्छ। ल केटा मस्ती मजाक गर्ने यो। अब के अरे अब यो भन्छ गुहेश्वरी तलपट्टि जाउँ यार, अर्को एउटा राइड आएको छ है। अब एकछिन यसो राइड हान्यो भने यस्तै है। अब दादा त्योभन्दा के भन्नु। बुढा बास क्या घुमाइदियो यार, मन पऱ्यो घुमाएको। चामुण्डा स्कुलको लोकेसन हालेर छ, अब कुन गेटमा हो लोकेसन हाल्नु भएको रहेछ, कहाँनिर कहाँनिरको हुने क्या।
हजुर
चामुण्डा भनेर हान्नु भएको के अरे हान्नु भएको रहेछ नि त, अनि त्यही भएर कहाँबाट छिर्ने होला त हामी।
हजुर। Secondary school.
दुईवटा गेट देखाउँछ नि त। खान्छ हौ खान्छ दादाले, मार्केट खान्छ।
उतै जाने होइन, यतापट्टि जाने होइन?
हजुर कता?
यता।
यता सर्टकट थाहा छ तिमीलाई?
अह थाहा छैन।
हो र? अनि यो इस्ट पुल स्कुल भन्ने छ क्यारे एउटा, त्यहाँ अहिले भर्खर म त्यतैबाट गएको हो, त्यहाँनिर छ क्यारे। कस्तो लागिरहेको छ त नयाँ नेपाल?
नेपाल खै कस्तो भन्नु।
खोइ कस्तो भनौँ, जस्तो छ त्यस्तै त छ नि होइन।
हजुर
झन् पेट्रोलको भाउ बढ्यो, अब यो त वारले गर्दाखेरि ह्यानत्यानले गर्दाखेरि हो, अब अरू के के हुने हो है। लेज पनि त्यही लेज हो, पाउरोटी पनि त्यही पाउरोटी, पसल पनि यही पसल, खाजा घर। भोट हाल्यो कि नै?
छैन नि मेरो त।
ए भोटर कार्डबाट के अरे बनाएको छैन?
अह खोइ मेरो त ग्लोभ्स झऱ्यो त।
टिप्देऊ त फुत्त लाएर। ल बस छिट्टो उठ्दिउँ। तेरिका
सँगै पुग्ने हो, सँगै पुग्ने साथी हो, अगाडिको पछाडि बस्ने।
ऊ हो र?
अँ
ल अब कस्तो सजिलो भएछ त यार त्यो दाइलाई त। ल हाम्रै राइडमा हुनुहुँदो रहेछ क्या यो दाइ त। यो दाइ त भन्न आउँछु फेरि, सरी दादाको अलिकति बोली त्यस्तै छ, रेकर्ड पनि भयो। ल
सम्झिदियो ग्लोभ्स झऱ्यो।
ग्लोभ्स छोडिदिने भने? दाइ ग्लोभ्स छोडिदिने। राइट। ल हाम्रो दाइको कति रुपियाँ बच्यो होला? 500 रुपियाँ। ल ठिक छ। ओ my God, त्यही भएर ग्लोभ्स लाउने गरौँ, हराउँदैन होइन। ए कहाँबाट जाने यार? यताबाट जाउँ।
यताबाट
ल केटा हामी लोकेसनमा त आइपुग्यो। यो बाइकै बाइक छ त यार, पार्टी हानिरहेको छन् केटाहरूले। आमा यहीँ यहीँ
यहीँ अगाडि। हजुर
ल
कति भयो?
ल 55। डिमान्ड बढिरहेछ अलिअलि। हस्, thank you.
होइन।
हजुर अँ खोइ त केटाहरू कतिखेर कहाँबाट आएछन्? ल यो राइड पनि कम्प्लिट भयो यार। हाम्रो दाइको ग्लोभ्स चाहिँ झर्दैन, धन्न हामीले भेट्यो। ल केटा अहिले चाहिँ हामीलाई एउटा भक्तपुरको राइड आयो यार। थेट थेरिका भक्तपुर जाने हो। भक्तपुर हो भक्तपुर। ल यार लोकेसनमा त आयो। के हो बेनेली जस्तै पो साउन्ड आउँछ त सु गरेर। ल केटा हाम्रो प्यासेन्जरलाई चाहिँ एकछिन टाइम लाग्छ र म अब बाटोमै गएर भेट्छु ल। थेट।
टाइम लाग्यो, त्यही भएर अलि लेट भयो क्या ब्रो।
ए अनि ठिक छ। यो पुल पनि बनेछ यार त। ओहो निलो पुल, नामै निलो पुल होला यसको। अब नाम चाहिँ थाहा छैन मलाई कुन पुल हो। फुल सुल जान छोडियो दादाले।
कहाँ हो तपाईँहरू?
बागमती सर नामै लेखेर हिँड्छ यार।
पुगिसक्यो? कति बेला गयो?
थेट
ए म नि भर्खर यहाँ अफिसबाट निक्ल्यो, अनि यता एसटी दाईहरू चाहिँ त्यो के अरे बिपिन निक्लेपछि निक्लिन्छ होला अब
मलाई सँगै लागिरहेको थियो क्या।
है।
एसटी म्यानको त्यो ऊ के अरे गीतहरू बनाउँछ हो
ए अँ उसले आफैले गर्नुहुन्छ।
होइन भने मतलब एसटी म्यानसँग के अरे काम गर्छ हो।
ए अँ हाम्रो एउटै टिम हो,
ए
प्रोडक्सन एउटै हो हाम्रो।
स्टाइल पनि सेम सेम रहेछ नि त है। ल केटा एसटी म्यानको के गर्छौ तिमी? Video editing?
अँ डिरेक्सन गर्छु, भिडियो एडिट
ए ए त्यो एउटा एसटी म्यानको त्यो भाइरल गीत छ त, त्यो के अरे त्यो के के पो छ त, जे होस् यो जे होस् भाइरल छ त। अब तिमीले त भिडियो एडिट गरे बेलामा थाहा होला नि त। अनि कुनको त्यही त अँ थाहा छ मलाई, के अरे कुनको गरे एउटा नाम भनिदेऊ न।
होइन सबै छ। कुन कुन सुन्नु भएको छ भन्नु न भाइरल?
होइन म त्यो सुन्न त सुन्दिनँ कि, तर जे होस् के अरे सोसियल मिडियातिर आइरहेको हुन्छ नि त, अनि त्यही भएर चाहिँ मैले थाहा छ क्या। त्यो के पो थियो क्या एउटा त्यो बुढोलाई राखेर भिडियो बनाएको थियो त, त्यो काजीबा है को भनेर क्या, हो उसको हेरेको थिएँ क्या मैले
त्यो फेरि काजीबा फेरि अलमोस्ट सबै भिडियोमा हुनुहुन्छ फेरि।
है। मलाई लागिरहेको थियो यार तिमी स्टाइल पनि सेम सेम रहेछ, तिमीले के अरे सबै ठाउँ उमा गरेको होला सायद उसको, त्यो सबै भिडियोहरूमा तिमीले एडिट गरे होला क्या उसको।
हजुर उयो अगाडि ब्लु स्क्रिन
ल अनलाइन हो? ए तिमी भिडियोमा नि फिचर भएको छ हो?
छैन किन
ए तर कस्तो फेस मिल्ने यार केटाहरूको त, खतरै गरिदिने यार। ल नेट नचले हो र?
होइन चल्यो।
ए नत्र मसँग हटस्पट छ क्या अनि त्यही भएर।
मलाई एकचोटि हटस्पटै दिनु ल।
ए ल
इन्टरनेट किन चलेन?
मेरो चलाएन होला लास्ट अरे होइन। ल
यो एरियामा डेटा स्लो चल्छ क्या हो?
ठाउँै त्यस्तै हुन्छ।
हस्, thank you.
ए हस्, thank you. ल 150 हाल्ने ल, have nice day हुन्छ। ल ल यार केटा हो, यो राइड पनि कम्प्लिट भयो। अनि ऊ चाहिँ हाम्रो सम्धी रे होइन, मैले फर्स्ट टाइम सम्धी भनिदिरहेको कसैलाई। ल मस्ती मजाक भनेर छोडिदिउँ। के अरे हाम्रो त्यो एसटिम्यानको भिडियोहरू अब तपाईँहरूले मैले भिडियो एडिट गरेर हेर्नुहुन्छ होइन, हो एसटिम्यानको भिडियो नि उसले एडिट गर्दो रहेछ क्या, अनि त्यही भएर। तर बवाल यार केटाहरूले उटपटाङ चाहिँ खतरै गरिदिने क्या है। आमा, केटाहरूले त्यो भिडियोहरू हेर्नुहुन्छ हुन्न होइन, कहिलेकाहीँ अब त्यो के अरे उतिर आइरहेको हुन्छ नि त, टिकटकतिर नि आइरहेको हुन्छ होला सायद। राइट ल यो मस्ती मजाक हुन चलिरहन्छ। अब अर्को राइड भेट्छु म। टङ स्लिप भएर दादाको फेरि टङ स्लिप। थैट ओफो खतरा पानी पनि पर्न आँट्यो यार। थैट ल यार केटा पानी पर्न आँट्यो है। एकैछिन चाहिँ म यहाँ चिया खाँदैछु, अनि त्यसपछि अब अर्को राइड पनि हेर्छु, अनि एकछिनमा भेट्छु अब। ल केटा हो यार, उताबाट तपाईँहरूले देख्नु भएको छैन, पानी आउँदैछ है। म चाहिँ राइड हेर्दैछु, राइड चाहिँ अब खै कतिखेर हुन्छ यार। तपाईँहरूले त्यो अहिलेको मैले त्यो मोबाइलबाट खिचेको भ्लग हेर्नु भयो कि भएन? त्यो बेला मैले क्यामेरा एङ्गलै कसरी समातेर रहेछ यार, त्यो कस्तो हिक्कै आएको। ल दादाले चिया पनि खायो होइन, अनि त्यसपछि अब चट्ट लाएर खाजा खान्छु भनेको के अरे त्यहाँनिर मैले यसो हेरेको त्यो के भन्छ अरे, के भन्छ होला, जेरी जेरी रहेछ क्या, जेरी, त्यही भएर चेरी खाएको, चेरी। ल मस्ती मजा भनेर चलिरहन्छ। ऊ वहाँबाट पानी आइसक्यो यार, उता के भन्छ अरे जोरपाटी साइडबाट। अहिले चाहिँ म यता भक्तपुरतिर छु। अब पानी आउँछ, अब केही पनि भन्दिनँ म, कतिखेर पानी आउँछ थाहा छैन। तपाईँहरूले अब कतिखेर पानी आएको भ्लग भेट्नुहुन्छ, पानी आयो केटा हो भनिदिन्छु म अहिले पहनमा। राइट ल यार म लोकेसनमा त आइपुगेँ। भक्तपुरमा चाहिँ धान रोपेर, ए गाउँ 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 कस्तो धान भनेको यार। फुटसल पनि रहेछ त यार यहाँ त। ल हजुर बस्दा।
मिल्दैन।
उफो पानी आउन आँटेछ यार, तेरिका।
अगाडि नबस न, त्यहाँ टेकेर बस। पानी पर्ला जस्तो छ है।
हजुर
अलि अगाडि जाउँ है, गाह्रो पो हुने। एकछिन है, खुट्टा उता लगा त बाबु, अघि नै दुईजना त हस् भयो।
भयो। ओफो बिस्तारै। ल अहिले चाहिँ हामी 10 वर्षदेखि बन्दै गरेको घर अगाडि छौँ। तैट बच्चा बेलामा देखायो, अहिले पनि यस्तै छ। पानी चाहिँ आउने भयो क्या अब, आमा त कालै भइसक्यो। बिस्तारै झर्नु, बिस्तारै झर ल, बिस्तारै बिस्तारै। एट बच्चाहरूले खतरै झर्न दिँदैन यार। एकछिन लोकेसन चेन्ज गरिदिनु न यसको।
ए हस्, पर्नुहोस् है।
ल केटा यो राइड पनि कम्प्लिट भयो हाम्रो। यहाँ लोकेसन चेन्ज गर्नुपर्छ, अर्को राइड भेट्छु म अब। Okay so hey everyone, next ride है। पानी पर्न आँट्यो यार त्यसका बाजे, ऊ माथितिर हेर्नु न, थर्ड तेरिका। अब अहिले चाहिँ म सनसिटी जाँदैछु। कहाँ हो यो, के चोकको पो लोकेसन हालेर चाहिँ यार, कता हो त मान्छे चाहिँ। चिया खाएको कस्तो झ्याउ लाग्यो यार, थेट। म चिया खान्न थिएँ होइन, पानी पर्छ जस्तो लाग्यो, अनि त्यही भएर एकछिन त्यहाँ बसेको। थेट खोइ कता हुनुहुन्छ, म लोकेसनमा आइपुगेको थिएँ। हजुर ए तपाईँलाई कस्तो थाहा भयो, यहीँबाट जानुभयो? ए अनि हिँड्दै यहाँ आउनुभएछ त अनि।
भाइ नराम्रो झिक्यो त, त्यसले पनि बुक गरेको थियो कि सँगै
ए
उसकै आयो भने हान्यो होला। ल
भन्नु ल, लोकेसन हेर्दैछु म
यताबाट पुरानो बाटोबाट
यतैबाट। लगडा चल्दैन यार, तेरिका
पानी आउनु
पानी आइसक्यो उताबाट, कस्तो धाम्म धुम्म छ यार।
रेनकोट बोकेर आएन होला।
रेनकोट छ, तर यहाँ मसँग हल्का सामानहरू बढी छ क्या, अनि त्यसले गर्दाखेरि बिजोग हानिदिन्छ। लाइट चाहिँ बाल्दिउँ अब। ओहो ल, म त यहाँबाट कस्तो खाली देखेँ, यहीँबाट कस्तो खाली देखेँ क्या यहाँ त।
उता कालो
अँ कालो देखिरहेको क्या, घरको त्यो कलर जस्तो।
पानी आएको।
अँ
अहिले दिउँसो छिटो आएको थियो।
अँ के अरे उता पनि अलिअलि छिटो आएको थियो। कता यतै बस्नुहुन्छ?
म यहाँ त्यही गाडी चलाउँछु।
ए
त्यहाँ तपाईँले रोकिरहभन्दा पछाडि सेतो गाडी थियो एउटा, म त्यही चलाउने हो।
अँ ए के को गाडी हो?
मेरो घर उता, काम यता हो।
के को गाडी हो?
त्यो हार्डवेयरको सप्लायरको परबाट नि हो, एउटै
यहाँबाट माथि कि उताबाट? एउटै हो।
बाटो एउटै।
यो त के अरे प्लानिङ भएर अहिले कस्तो भइसकेको छ है ठाउँ है। पहिला कस्तो थियो नि।
क्यामेरा गाडी ट्यापिङ पनि गाडी दिने।
अनि पहिला कस्तो थियो यो ठाउँ।
यहाँ त दिउँसै मान्छे हाने पनि थाहा नहुन्थ्यो।
अन्त म त बच्चा त बच्चा थिएँ, तर के अरे जे होस् यस्तो चाहिँ थिएन क्या।
हेर्दा हेर्दै यहाँ पुरै सहरै भइसक्यो।
अनि तेरिका बिजोग।
सेन्टरमा खाली ठाउँ पाए मान्छेले फाटफाट घर बनायो कि।
अँ
तर यो ठाउँको दुविधा भने पानीको मात्रै,
पानी चाहिँ राम्रो छैन।
पानीको।
ल केटा, पानी पर्नुभन्दा अगाडि हाम्रो पुरानो टिम चाहिँ यस्तो छ। पानी परेपछि यो ठाउँ पनि खत्रै हुन्छ नि फेरि।
यो केटाहरू त्यही त हो नि, बाइक चलाउन अब रहरै हुन्छ नि दाइ होइन।
आमा अँ अब छुट्टी भयो। ए
मेरो बिहान 7 बजे, बेलुका 6 बजे।
यो ठाउँमा आयो कि म बच्चै छु जस्तो लाग्छ क्या, कसम हो भने यार।
पुरानै छ नि त ठाउँै।
अँ
नभत्या भने यस्तै यस्तै दुई चारवटा मात्रै बाँकी होला यो नेवारहरू बस्ने ठाउँ, नत्र त बालेनले भत्काउन कहीँ पनि आँटिरहेको छैन।
अँ भने होइन, यो ठाउँ त नभत्काऊ यार, कसम हो।
भत्काउनु भत्काउनै सक्दैन क्या।
यो ठिक छ, यो यत्तिकै ठिक छ। यो एउटा सम्पदा हो क्या यो पुरानो टिभी भनेको।
तपाईँको जे गरे पनि यहीँको मेयरले जितिहाल्छ होइन।
उयो साइकल पसलमा बोलाउन आएको थिएँ म।
यहीँको मेयरलाई जिताउनु परिहाल्छ। यहाँको अब रैथाने नै हुने हो मेयर भने होइन।
अँ
अनि त्यसले भत्काउनु सक्दैन कि,
त्यही त
कि त बाहिर आउनु पऱ्यो बालेन जस्तो।
है।
यहाँ त अरू गरेर कोही उम्र लाग्दैन दाइ, कि त दुई नम्बरी गर्नु पऱ्यो
होइन, अहिले जिताउने मान्छेहरूले पनि
होइन। त्यो अब रविले बालेनले भने जस्तो त्यो तिनीहरूले भन्ने मात्रै हो नि, त्यो भित्रभित्र कम तिनीहरूले बनाउन घुसखोरी गरेर हुन्छ। जति बोल्छ त्यति बोलीको फाइदा पनि लिन्छ क्या।
अहिले त्यही त, अहिले जिताउने के अरे मान्छेहरूले पनि होइन, उनीहरूले के अरे अब केही सोचे हुन्छ।
त्यो एउटै हो दाइ, हामीलाई प्रचण्ड आउँदा पनि त्यस्तै थियो होइन, ओली आउँदा नि अरूलाई त्यस्तै भएको थियो बुढापाकालाई होइन।
अँ
फर्स्टचोटि जो आए पनि हामी नै त्यहाँ गए पनि अरूलाई त्यस्तै लाग्छ।
अँ
मलाई चाहिँ त्यस्तो लाग्छ है दाइ, किनभने प्रचण्डको पालामा नि कम घोडा ऊ त्यो त्यत्रो जनआन्दोलन आउँदै 62 63को तपाईँले बिर्स्या छैन होला, तपाईँले पनि याद होला
हो ओइ खाल्टो पो रहेछ। 62 63मा त म त बच्चा थिएँ।
होइन। त्यो पनि आन्दोलन भन्ने त थाहा भयो होला नि।
होइन, म मेरो एज धेरै भएको छैन क्या।
ए त्यस्तो थियो नत्र त त्यो बेला त मैले एसएलसी दिएको हो कि दाइ। एसएलसी दिने बेला माओवादीमा पुरै गाउँमा लिन आएर होइन, अहिले पो यहाँ घर हो त, पहिला त गाउँमै काभ्रेमा हो।
एसएलसी दिएको।
अनि गाउँमा स्कुलमै माओवादी लिन आएर अनि एसएलसी दिने बेलामा भागेको थिएँ म।
ए ए ल केटा, पानी पर्न थाल्यो यार।
अनि लुकी लुकी मामा घर बसेर एसएलसी चाहिँ दियो होइन, घर छोडेर मामा घर बसेर।
अँ
अनि ऊ चाहिँ घर चाहिँ कहिले गएन, अनि त्यहाँबाट भागेको 14 वर्ष वीरगन्ज बसेर ड्राइभर भयो होइन। त्यहाँबाट अहिले चाहिँ ड्राइभरै काम गरेर।
ल ल ठिक छ। पानी छिटा यार,
पहिला लकडाउन अगाडि घरबाट गयो।
बास क्या हानिदिरहेको यार, चट्याक्क लाएर क्या चट्याङ हानिदिरहेको क्या।
हजुर
अब पानी खतरा ठुलो आउँछ ल। आमा त्यही ल
भइगयो।
80 रुपियाँ भएछ ल। अनलाइन हो।
अनलाइन त क्यासको त जमानै गइगयो। अहिले त पेमेन्ट के अरे स्यालेरी पनि यसैमा, पालपरे भत्ता नि यसैमा खेलिदिन्छ सिमकार्डले। तर नेट अलिकति दिनु त यता पारीको दिँदैन हो।
नेट
काम गरेको त बजाइहाल्छ नि साइरन त।
ए हस्, धन्यवाद। हुन्छ।
धन्यवाद।
फेरि भेटौँला।
हुन्छ हुन्छ, फेरि भेटौँला, फेरि भेटौँला। ल पानी पर्न आँटिसक्यो, अब के गर्ने दादा, एकछिनमा भेट्छ तैट। ल केटा, पानी परेर हाम्रो भ्लग चाहिँ स्टप हुँदैछ नि त होइन, अहिले त होइन, म यहाँ राइडमै गइसकेँ। तर म एउटा कुरा गर्नु मन लाग्यो कि अब तपाईँहरूलाई पानी परेको बेलामा मैले भ्लग दिन मिल्दैन नि त, किन भन्दाखेरि गोप्रोहरू माइकहरू सबै भिज्छ। अनि त्यसपछि यो मेरो सेटअपै यो हेलमेटको अर्कै छ नि त, अनि त्यही भएर भिज्छ। त्यसले गर्दाखेरि मैले चाहिँ के सोच, ओफो कस्तो चट्याङ हानिदिरहेको यार। त्यसले गर्दाखेरि मैले चाहिँ के सोचिरहेको छु भन्दाखेरि होइन, तपाईँहरूलाई म एकचोटि पैसा कमाएर देखाइदिन्छु ल। राइड चाहिँ भ्लग चाहिँ गर्न पाउँदिनँ होइन, तर म हल्का पानी परेको त केटाले खत्रै कुदाइदिने यार, म पनि कुदाइदिउँ नकुदाउँ। पानी परेको बेलामा तपाईँहरूलाई मैले भ्लग दिन पाउँदैन नि त, अनि त्यही भएर चाहिँ मैले चाहिँ के गर्ने सोचिरहेको छु भन्दाखेरि तपाईँहरूलाई म एकचोटि पैसा कमाएर देखाइदिन्छु पानी परेको बेलामा चाहिँ ल। अब त्योभन्दा बढी चाहिँ म उटपट्याङ गर्दिनँ होइन, अनि यसो देखाइदिन्छु म। अब कति मस्ती मजाक मात्रै हाने देख्नु, सट लाएर एउटा चाहिँ सोचेँ मैले। अब आज यो राइड हानेर म एकछिन घर छिर्छु होला सायद, खोइ हेरौँ के के हुन्छ। ओइ नयाँ निकालिदिएर यार केटोले सिबिआर तैट, पानी त खत्रै पर्ने आँटिछ यार। बिरालोले बाटो काटेर मरेको, अब के हुने हो, सकिन्छ क्या आज, जिस्किआइदिए मात्रै। अब त्यो बिरालोले बाटो काटे ह्यानत्यान भनेर हामी त्यो उ गर्छौँ नि, अब त्योमा पनि कस्तो भन्दाखेरि अब हाम्रो बाउबाजेहरूले ह्यानत्यानहरूले त्यो भनिरहेको अनि गरिरहेको हुन्छ नि त, अनि त्यही भएर एउटा त्यो ऊ हुँदो रहेछ क्या। अरू त मलाई त्यो खासै त्यो उ त लाग्दैन, तर हुन चाहिँ नराम्रो चाहिँ हुन्छ यार केटा हो। जस्तो कि पानी पर्दैछ अहिले, त्यसैले गर्दाखेरि होइन ब्लेम हानिदिएँ मैले बिरालोलाई अहिले, बिरालोलाई। ओफो ओफो, भगवान्ले फोटो खिच्दै हुनुहुन्छ यार, यस्तो हात देखाइदिनु पर्ने रहेछ जस्तो चिज भनेर। ल देखाइदिएँ मैले चिज पनिर। प्यासेन्जर चाहिँ कोही पनि लोकेसनमा बस्दैन नि यार, पानी पर्न आँटेको बेला त्यसो लोकेसनमा बस्नु। हेलो हजुर, म लोकेसनमा आइपुगेको थिएँ, कहाँनिर हुनुहुन्छ? गाडी नै गाडी रोकिरहेछ, खोइ कहाँनिर हुनुहुन्छ तपाईँ? लोकेसनमै हुनुहुन्छ? यता हेर्नु त, कालो बाइकमा छु म, सेतो ज्याकेट लगाएको। ल तपाईँको अब लोकेसनै अर्को रहेछ यार, हेत्तेरिका मैले थाहा पाइसकेँ। कहाँ मेन बाटोमा हुनुहुन्छ कि क्या तपाईँ? म यहाँ यो के अरे फुटबल ग्राउन्ड छ नि त्यसको अगाडि छु क्या। हेत्तेरिका अब कहाँको चोक भन्नु यार, दाइले लोकेसनै चेक गर्नु भएन सर। कति सजिलो यार मान्छेहरूलाई क्यान्सल गरिदिन्छु रे। तपाईँ त्यहाँनिर यो फुटबल ग्राउन्डै भएपछि कहाँनिर लोकेसन भन्न सक्नुहुन्न? त्यही त चोकको नाम होला नि त, अनि मेन बाटोमा हुनुहुन्छ कि कहाँनिर हुनुहुन्छ? अब उहाँ हामी कहाँबाट आएको छ, कति सजिलोसित क्यान्सल गरिदिन्छु भन्नुभयो यार तपाईँले। कस्तो मान्छेहरूलाई ल ल मेरो के क्यान्सल गरिदिनु। यस्तो यस्तो मान्छेहरू हुन्छन् यार, अनि कहाँबाट हुन्छ त? देखाउने केटा हो, यस्तो यस्तो मान्छेहरू पर्छन् क्या। म यहाँ लोकेसनमा आएँ, अब लोकेसन कन्फ्युज भएपछि त मिलाउने हो नि त, सिधै क्यान्सल हानिदिन्छु रे क्या। तिमीहरूलाई मैले सर्ट्समा केही पनि देखाउँदिनँ क्या, बस मेरो राम्रो कुराहरू मात्रै देखाउँछु। कहिलेकाहीँ चाहिँ आजकल अलि मुड चलिरहेको हालिदिन्छु पखाउनु। यो एउटा झारले गर्दाखेरि कस्तो दिमाग खराब हो मेरो, थाहा छ? किन भन्दाखेरि पानी पर्दैछ, अनि त्यसपछि ठ्याक्कै मेरो यो अब घरको राइड पनि क्यान्सल भयो क्या। यस्तो यस्तो झारेहरूले गर्दाखेरि नै हो क्या। म कस्तो कस्तो कुराहरू भन्दिनँ ल, अहिले झन् यस्तो यस्तो कुराहरू भइदिन्छु क्या। अहिले त मतलब छैन कसम हो, दादाको जे जे हुन्छ त्यो त्यो आनन्दले हेर्नुहोस्। बस मोटो भ्लग चाहिँ आउँछ होइन, अनि म आउँछु, त्यो मात्रै हो, अरू कोही पनि आउँदैन, ढुक्क भएर बस्नुहुन्छ। ल यार केटा हो, एउटा राइड त आयो होइन। यो दिमाग खराब गर्ने यो मान्छेहरू परिरहन्छन् क्या, तपाईँहरूलाई मैले कतिचोटि भनिसकेँ होइन। के अरे भनिसकेँ भन्दाखेरि पनि मैले फर्स्टमा चाहिँ भन्थेँ, अहिले त मलाई कसैको मतलबै छैन, त्यही भएर म भन्दिनँ छु। यस्तो हुन्छ क्या, त्यो मान्छेहरूको पनि टाइप हुन्छ नि त, कोही राम्रो तरिकाले बोल्छन्, कोही नराम्रो तरिकाले बोल्छन् नि त। ओफ ओफ यस्तो भ्यू हेर्नु न बरु, त्यो कुरा छोडिदिनु तिनीहरूको अब थेट।
त्यसैको होस्, अब म चाहिँ घर जान्छु एकछिन होइन, घर त जान्न। अय्या आजकल भ्युवर्सहरूसँग के ढाँट्नु होइन, म घर चाहिँ जान्न नढाँटिकन भन्दाखेरि। अय्या पानी पऱ्यो यार थैट। अब कि त भोइस ओभर गरेर भ्लग इन्ड गर्छु होला, अब कि त के हुन्छ, अहिले म निस्किन्छु होला सायद। थैट कस्तो बिजोग हान्दियो भने जहिले पानीमा भिज्ने। अब चाहिँ आयो पानी। ल केटा अब चाहिँ लास्ट बाई बाई है त। अब के गर्नु, पानी परेको, अब अहिले निस्किन्छु है, खै के गर्छ। थैट के झऱ्यो कस्तो खत्तम टाइममा आज दिनै खत्तम गयो क्या। खत्तम त होइन होइन, नढाँटिकन भन्दाखेरि मलाई त्यस्तो त्यो खत्तम सतम ह्यान त्यान तानतुन लाग्दैन होइन। जे होस् के अरे जहिले राम्रो हुँदैन, जहिले दुत्रो भात त कसले पाउँछ र होइन। कुरा चाहिँ त्यही मात्रै हो। अलिकति मुड अफ आयो होला चाहिँ म जे पाएँ त्यही बोलिदिन्छु मात्रै क्या, अरू मलाई कसम कसै के मतलबै लाग्दैन।
काट्दो रहेछ नि।
ल भ्लग चाहिँ अझै जारी छ है, हामीले भर्खरै पिक गरेको। ए म हल्का भ्लग पनि गर्छु अनि त्यही भएर क्या
ए ए ए
केटाहरूलाई यसो इन्फर्म गराइदिएको। मैले अघि नै गोप्रो निकाल्न आँटिरहेको थिएँ, पानी परेन अनि त्यही भएर क्या। पानी त परेको छैन अहिलेसम्म, अलिअलि छिटाइरहेछ। बसाइ चाहिँ हजुरको उतै हो?
हजुर हजुर हजुर
बसाइ चाहिँ हजुरको उतै हो? ए अहिले फेरि कुन चाहिँ ल्याएर उडाइदिन्छ यहाँ। हामी जान लागेको ठाउँमै फेरि पानी पर्दैछ जस्तो क्या है।
सँग त
ए मलाई त्यहीसँग डर छ क्या, अलिअलि छिटाइरहेछ। ओफो त तर अलिअलि पानी पर्दाखेरि मौसम चाहिँ क्या चिल देखिने क्या है।
हो नि हो नि
है तेरिका कामतिर नभइदिए भए मजा आउँथ्यो, के गर्नु। अब यहाँ यस्तो बिजोग हान्दा फेरि उ त्यो कस्तो आज बेकारमा। सिमसिमे पानीमा भिजी भिजी हिँड्या छौँ जिन्दगानीमा। यत्रो सानो पानीले नि भिजाइदिन्छ क्या फेरि।
हो नि
ओफो अँ ल रेनकोट ओढ्दैन हो, रेनकोट ओढिदिउँ।
परेको छ। हजुर ओढ्ने हो र ओढ्ने।
अँ ओढिदिउँ, यो कतिखेर पानी पर्छ थाहा हुँदैन क्या। ल केटा बाई बाई, अब चाहिँ हामी रेनकोट ओढ्ने यार। ए रेनकोट ओढ्न क्यान्सल भयो है, रेनकोट ओढ्न यहाँ पानी चाहिँ पराइरहन्छ। ए डुल्दैछ तेरिका, ठुलो पऱ्यो भने चाहिँ रोक्नु ओढ्नुपर्छ क्या। तेरिका अहिले चाहिँ कता केटाहरूकोबाट आएको?
हजुर होइन, म चाहिँ जब गर्छु।
ए जब गरेर आएको हो? ए अब चाहिँ पऱ्यो यार। ओहो अब चाहिँ पऱ्यो भन्दा भन्दै बाटो घर पुग्न आँटिसक्यो। अब त यस्तै गरी घर पुग्यो त हुन्थ्यो। कस्तो दामी देखिरहेको रहेछ यार।
ए यहाँबाट त भ्यू त खतरा भइसक्यो त।
अँ ठ्याक्क लाएर घाम लागेको। ओहो ल ठिक छ, बवाल देखिरहेको रहेछ। केटाहरूले चाहिँ देखाएको छैन होला, अँध्यारो भइसक्यो अब त। त्यो माथि यहाँ गोप्रोभरि पानी पानी पऱ्यो होला।
पुल वारीबाट राइट जाउँ है, पुल वारीबाट राइट जाउँ है, त्यो माइक्रो आएकोपट्टि, ठुलो माइक्रो आएकोपट्टि राइट।
हजुर ए हुन्छ। ओ my God, पानी त खत्रै पऱ्यो त यार। यस्तो बेलामा त नबनाउँ बोरेन।
यता साइड रोकिदिउँ कि यता रोकिदिउँ? ओफ ओफ ओफ, आमा स्माइल हान्नु भयो हो र, मलाई चाहिँ रमाइलो लाग्छ फेरि। 90 भएको छ ल। ए हस्, thank you. हुन्छ ल केटा, यो राइड पनि कम्प्लिट। अब दादा घरतिर फरार। अब भिडियो इन्ड चाहिँ भएको छैन ल, कतिखेर भेट्छ थाहा छैन। तैट के को पसल छ हजुरको? के को पसल छ?
मेरो अब कुर्ता सुरुवाल साडी
ए ल ठिक छ। ल केटा, यसो अपडेट मात्रै दिएको, म चाहिँ राइडमा छु ल, यो राइडको भ्लग आउँदैन।
कपडाहरू।
तैट थैट कस्तो चिसो आएछ।
पानी परेको चिसो हावा छ।
नयाँ नेपाल कस्तो लागिरहेछ तपाईँलाई?
अहिले अब केही भन्ने बेला छैन, किनभने भर्खर सुरु हुँदैछ होइन, केही होला।
हजुर है, अब सबैले त्यही आशा राखेको छौँ है।
सबैले अब राम्रै सोच्नुपर्छ।
हजुर, हामी सबैले अब त्यही आशा राखेको छौँ नि त।
अहिले अब आजको भोलि त जादु गर्ने होइन नि, होइन? जे गरिरहेछ त्यो ठिकै गरिरहेछ, गर्दैछ।
हजुर
त्यत्रो अब 30-40 वर्षको भत्ताभुङ्ग भएको सिस्टमलाई चाहिँ ठाउँमा ल्याउनु गाह्रो छ नि त।
हजुर हो नि, अब 5 वर्षमा नि अब नमिलाएर तर मिल्दै त जाला नि, त्यही हो।
त्यही त,
अब मैले त्यही सोचिरहेको छु।
सबैतिर अहिले त त्यही पुरानै दलको कार्यकर्ता उनीहरूकै मान्छे छ नि त हरेक ठाउँमा होइन त।
हजुर हजुर
अब तिनीहरूलाई कन्भिन्स गरेर उनीहरू ल्याउनु ठाउँमा ल्याउनुलाई अथवा तिनीहरूलाई निकालेर अर्को नयाँ राख्ने, त्यो सबै गर्नु टाइम लाग्छ नि त।
हजुर। अब त सत्ता नै चेन्ज भयो नि तपाईँको, सत्ता पलट भन्थ्यो त्यो हिन्दी भाषामा, त्यस्तै पो भयो त। नयाँ नेपाल चाहिँ यस्तो देखिरहेछ है। हजुर
प्रधानमन्त्री गृहमन्त्री जसलाई जेल कोचमा ठुलो होइन त,
त्यो त होइन, फेरि खत्रै अगाडि नै खत्रै गरिदिनु भयो क्या है।
सुरुमै त्यस्तो चाहिँ एक्सनमा आइसक्यो। त्यो मात्रै होइन, अब त एउटा चाहिँ मलाई चित्त नबुझेको के भने अब ती सालाहरू चाहिँ पक्रिने बित्तिकै बिरामी भनेर हस्पिटल राख्नु चाहिँ ठिक लागेन कि।
हजुर है, होइन अब तपाईँको के अरे आफूले सोधे के अरे आफूले सोचेको एन्ड then के अरे अब हामी पनि अब उनीहरूको ठाउँमा भइदियो त हामी पनि हस्पिटल पुग्थ्यो होला क्या बुवा भन्नु नै होइन।
होइन त्यस्तो
भने मतलब हेर्नु न के के सोचेको थियो होला, कति टेन्सन भयो होला क्या, हार्ट एट्याक आएर मर्न नि बेला आउँदैन थियो होला।
हुन्छ नि टेन्सन त हिजो गरेको त्यो नै यिनीहरूले गरेको गलत कामको सजाय त हो नि।
अँ त्यो त हो कि, तर अब साँच्ची नै हस्पिटल लानुपर्ने बेला नै आउँछ क्या।
साँच्ची त्यो बिरामी नै हो भने त बेग्लै कुरा भयो।
अँ त्यही त।
अब त्यो दिपक खड्कालाई समात्यो, अब ऊ पनि गएर हस्पिटल गऱ्यो, त्यो त भर्खरको हो नि त्यो त।
अब अनि अब हेर्नु न,
केपी भने त बिचरा बुढो पनि हो होइन, मृगौला सिर्गौला फेरेको, त्यो अर्कै कुरा हो।
अब हेर्नु न के के सोचेको थियो होला, के के गर्छु भनेर सोचेको थियो होला।
त्यो चाहिँ उनीहरूको के के थियो नि अब
यहाँ फेरि एक्सिडेन्ट भइरहेछ है तेरिका।
अनलाइनवालाले चाहिँ अफलाइनमा उ गरे क्या अरे।
यो अनलाइन र अफलाइनको झगडा परिरहन्छ, अब के भन्नु। ल केटा, म हल्का यसो राइड त हानिरहेको छु होइन, तर पानी परिरहेको छ, अनि त्यही भएर मैले गोप्रो चाहिँ भित्र राखेको छ है। अहिलेसम्मको अपडेट चाहिँ के भन्दाखेरि अहिले म भनिदिइहाल्छु। मेरो बिहानैदेखि खत्तम दिन गइरहेको थियो क्या, बिहान के अरे घरको नै कुराले खत्तम गरिरहेको थियो, अनि त्यही भएर आजको दिन पनि त्यस्तै त्यस्तै गयो। अब भ्लग चाहिँ आउँछ चट्ट लाएर। अनि त्यसपछि सर्ट्सबाट आउनेहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि म त्यो के अरे लस्याङ फस्याङ अरूहरूको त्यो नौटङ्की देखाउनु मन लाग्दैन क्या, अनि त्यही भएर म सर्ट्सकोमा यस्तो यो हाल्दिनँ होइन। अब भएको कुरा देखाउनु पऱ्यो नि त फेरि, त्यही भएर फुल भ्लगमा चाहिँ दादाजी हो त्यही आउँछ, त्यही मात्र हो। कति बुझाउनु यार, अब त म खासै त केही पनि गर्दिनँ, भ्लगर मात्रै गर्छु। त अनि मास्क लगाएको छैन कि, अनि त्यही भएर मैले उता देखाएर बोलिरहेको।
होइन, वरिपरि मान्छेहरू पनि थियो कि पसलको। अनि तिनीहरूले भन्दै थियो किन यस्तो गर्नुभएको उसलाई क्या, र हल्का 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 पानी परिरहेको थियो, किन यस्तो गर्नुभएको, बेचारा पानी परेको बेलामा आएछ लिन तपाईँलाई, अनि तपाईँले लिन आएको मान्छेलाई यस्तो गर्ने हेर्नु भनेर भन्दै थियो कि। अनि एउटा केटाले भन्दै थियो दाइ बजाउनु पर्थ्यो नि।
अरे फेरि केटाहरू त्यतै छन् बजाउन। मलाई कस्तो छ आज के अरे के भयो भन्दाखेरि होइन, तपाईँहरूको मेरो के अरे घरबाट निस्केदेखि नै मुड अफ भइरहेको थियो, अनि त्यही भएर पनि हो हल्का अब राइडमा पनि त्यस्तै यस्तै मान्छेहरू पर्छन् कहिलेकाहीँ, के भन्नु त्योभन्दा बढी है। अब अहिले चाहिँ तपाईँहरूको लास्ट एउटा राइड बाँकी छ मेरो, अनि त्यो राइड हान्छु अनि घरै जान्छु यार। भर्खरै पानी पनि रोक्यो। ओ my God, finally पानी रोकेको अवस्था यार। ल केटा हो, अहिले टाइम कुरार्नुहुन्छ भने चाहिँ तपाईँहरूको 9 बजेको छ है। अहिले अब म घर जान आँटेको। आज अब त्यस्तै त्यस्तै भयो क्या, तपाईँहरूले थाहा पाइहाल्नुभयो है। अब के अरे यो राइड सेयरमा त्यस्तै हुन्छ क्या, कहिले मुड अफ हुने कहिले हुने त्यो भइहाल्छ। अनि त्यो माथि म आज घरकैले नै कुराले अलिकति उ गरिरहेको थिएँ क्या, त्यही भएर पनि हो। ल केटा हो, तपाईँहरूलाई मैले अब रियालिटी सो गर्दैछु होइन, त्यो भन्दाखेरि म बढी बोल्दिनँ। अनि मेन कुरा चाहिँ तपाईँहरूको अब यो लेसन फेसन छोडिदिउँ, जस म चाहिँ आइरहन्छु। अब यति भन्दा मैले अहिले चाहिँ भ्लग इन्ड गरिदिएको अवस्था है। जस के अरे लास्ट राइड चाहिँ मेरो राम्रै पऱ्यो, अनि त्यही भएर पनि मैले अहिले यसरी जस हर समय के अरे इन्ड गरिरहेको छु भनौँ न। यो म बढी बोल्दिनँ है आज, अब म घर जान्छु, सुत्छु, अनि के के उटपट्याङ गर्नु छ गर्छु, अनि त्यसपछि भोलि फेरि न्यू डे न्यू भ्लगमा भेट्नुपर्छ है त। त्यति बेलासम्मको लागि चाहिँ अब सबैलाई बाई बाई, गुड नाइट, सायोनारा है त।
Yeah, little shawty, always out of Molly. You ain't really gotta talk, so like, why you tryna stop me? Yeah, ain't nobody finna come and body me. I know what you want, but you ain't gonna come top me. What? Yeah, I gotta check, I'm finna cop a